सेड्रिनालाई त म मिस गर्छु। 9.5को मोमेन्ट्सहरू याद आउँछ। म सेड्रिनालाई चाहिँ यही भन्न चाहन्छु कि हेलो, अनि तिमी अहिले चाहिँ आफ्नो स्टडिजमा नै धेरै ध्यान देऊ अनि हाम्रो ट्रेलर रिलिज भइसकेको छ 1000 जुनीसम्म, त्यो पनि हेरिदेऊ भन्। जहिले पनि ऊ मजा मात्र गर्छ, मजा मात्र गर्छ। जहिले पनि उसँग काम गर्दाखेरि चाहिँ फन नै हुन्छ। अनुभवलाई के अरे मेरो हार्ट फिर्ता दिनु भन्नु भनेर आएको छ टिकटकमा एउटा। पुरो अङ्कललाई चाहिँ हाम्रो क्यामेरा खिच्ने अङ्कल, मुभी खिच्ने अङ्कलले चाहिँ हजुर उहाँलाई चाहिँ के भन्नुहुन्थ्यो, पुरो आन्टी भन्थ्यो। That's the funny thing. अब फेरि त्यहाँ भुइँचालो पनि आएछ अनि फेरि मुटु एकछिन ढुकढुक भएको थियो। प्रदीप दाईलाई भन्न चाहन्छु कि I am fan of yours and I am really happy to share screen with you. अनि
www.majjakotv.com रमाइलो छ।
नमस्ते, हेर्दै हुनुहुन्छ मजाको टिभी। मजाको टिभीमा म छु कृपा। आज हामीसँग बाल कलाकार अनुभव रेग्मी हुनुहुन्छ। उहाँलाई अब भने चाहिँ बाल कलाकारको नाम मात्र दिँदैन, नायक पनि भइसक्नु भएको छ। उहाँको एक्टिङको एकदम धेरै फ्यान हुनुहुन्छ। उहाँले धेरै दर्शकको माया पनि कमाइसक्नु भएको छ। यति बेला हामीसँग हुनुहुन्छ अनुभव रेग्मी। उहाँलाई स्वागत गरौँ मजाको टिभीमा। नमस्ते,
नमस्ते र मेरा प्यारा दर्शकहरूलाई पनि नमस्ते।
आरामै हुनुहुन्छ अनुभव?
हजुर आरामै छु।
आज 1000 जुनीको ट्रेलर रिलिज भएको छ होइन, अनि कस्तो लागिरहेको छ त यो ट्रेलरमा आउन पाउँदा? आफ्नो एक्टिङ कस्तो गरेको छ आफूले एक्टिङ, त्यो सबै दर्शकले देख्नु भएको छ होइन? अनुभव रेग्मीको सबै कुरा थाहा भएको छ हाम्रो दर्शकहरूलाई, कस्तो फिल भइरहेछ?
अब 1000 जुनीसम्मको ट्रेलर रिलिज हुँदाखेरि चाहिँ I'm very happy. म सुटिङ हुनुभन्दा अगाडिदेखि नै म यो ट्रेलर र मुभीको लागि वेट गरिरहेको थिएँ। स्क्रिप्ट आउने बित्तिकै ट्रेलर र मुभीको के अरे कुरिरहेको थिएँ होइन, र फाइनली अब ट्रेलर आइसक्यो एन्ड अब म चाहिँ कहिले मुभी आउँछ भनेर एक्साइटेड भइसकेँ। त्यही हो।
सानो उमेरमा धेरै सफलता हासिल गर्नुभएको छ है तपाईँले, सबैको मनमुटुमा बस्न सफल हुनुभएको छ, कस्तो लाग्छ?
अब त्यस्तो हुँदाखेरि त अब धेरै नै राम्रो फिल हुन्छ, किनकि अब दर्शकहरूले मलाई माया दिँदाखेरि सबैजनाले मलाई चिन्नुहुन्छ। त्यस्तो हुँदाखेरि त झनै त्यस्तो हुँदाखेरि त खुसी लाग्छ, त्यही भएर मलाई धेरै खुसी लाग्छ।
अब यो फिल्ममा त सेड्रिनाजी हुनुहुन्न रहेछ है तपाईँको पियर, कतिको मिस गर्नुभएको छ सेड्रिनालाई?
सेड्रिनालाई त म मिस गर्छु। 9.5को मोमेन्ट्सहरू याद आउँछ, आएको थियो अनि आउँछ पनि। त्यही हो, 1000 जुनीसम्ममा I miss her सुटको बेलामा।
के भन्न चाहनुहुन्छ यति बेला सेड्रिनालाई मजाको टिभी मार्फत?
म सेड्रिनालाई चाहिँ यही भन्न चाहन्छु कि हेलो, अनि तिमी अहिले चाहिँ आफ्नो स्टडिजमा नै धेरै ध्यान देऊ अनि हाम्रो ट्रेलर रिलिज भइसकेको छ 1000 जुनीसम्म, त्यो पनि हेरिदेऊ भन्ने।
I miss you so much पनि होला।
I miss you.
मम्मीले फिल्म बनाउनु भएको छ होइन, तपाईँहरूको आफ्नै होम प्रोडक्सन छ। यो फिल्ममा चाहिँ सेड्रिनालाई ल्याएको भए कति राम्रो पेयर हुन्थ्यो, तपाईँहरू दुईजनाको एकदम राम्रो जम्थ्यो नि त केमिस्ट्री, अनि सेड्रिनालाई ल्याउनु पर्थ्यो नि त्यो फिल्ममा पनि।
मैले मात्र भनेर चाहिँ हुँदैन, अब विकास अङ्कलहरू अनि इन्टायर क्रू अनि मेरो बाबा मम्मा प्यारेन्ट्सहरूले पनि, अब उहाँ नै प्रड्युसर पनि हो, उहाँले नै फिक्स गर्नुपर्छ। मैले भनेर के हुनेवाला छैन, पुरै क्रुले नै भन्नुपर्छ। सो त्यही हो।
अब सेड्रिनासँग काम गर्दाको एउटा रमाइलो एक्सपिरियन्स सेयर गरौँ न, फन्नी मोमेन्ट्सहरू थियो
फनी मोमेन्ट्स त अब जहिले पनि ऊ मजा मात्र गर्छ, मजा मात्र गर्छ। जहिले पनि उसँग काम गर्दाखेरि चाहिँ फन नै हुन्छ। फन मोमेन्ट्स त धेरै नै छ। सो
एउटा एकदम तपाईँलाई एकदम बिर्सिन नसक्ने हुन्छ नि त्यो मोमेन्ट।
उसले होइन पुरो अङ्कललाई चाहिँ हाम्रो क्यामेरा खिच्ने अङ्कल, मुभी खिच्ने अङ्कलले चाहिँ हजुर उहाँलाई चाहिँ के भन्नुहुन्थ्यो, पुरो आन्टी भन्थ्यो। That's the funny thing.
अब 1000 जुनीसम्मकै कुरा गरौँ है त, कता कता भयो त यो फिल्मको सुटिङ?
अब मेरो सुटिङ चाहिँ सिक्किममा मात्र भयो होइन, तर अरू अरू एक्टर्स जस्तै आर्यन अङ्कल, स्वस्तिमा दिदीहरूको उहाँहरूको चाहिँ अब पोखरा हेटौँडाहरूतिर भयो। सो मेरो चाहिँ जम्मा सिक्किमतिर भयो। त्यही।
सिक्किममा मात्र भयो तपाईँको चाहिँ।
अनि तपाईँले धेरै एक्टरहरूसँग काम गरिसक्नुभयो, ठुल्ठुला एक्टर स्वस्तिमा दिदी, प्रियङ्का दी होइन, अहिले त आर्यन दाईसँग पनि धेरैजनासँग काम गरिसक्नुभयो। सबैभन्दा रमाइलो चाहिँ कोसँग भयो काम गर्दा?
अब सबैभन्दा रमाइलो चाहिँ पुरै इन्टायर क्रुसँग नै भयो, किनकि उहाँहरू जहिले पनि जिस्केर गर्नुहुन्थ्यो होइन, त्यही भएर मजा सबै क्रुहरूसँग नै आयो। There is कोही पनि इन्डिभिजुअल हुनुहुन्न मजा आउने, सबैजना धेरै नै रमाइलो हुनुहुन्थ्यो।
स्वस्तिमा दिदीको एउटा फन्नी बानी सेयर गरौँ न आज। ल, कस्तो हुनुहुन्छ स्वस्तिमा दिदी?
मैले काम गरेको छु, मैले काम गरेको अनुसार चाहिँ मेरो अनुभव चाहिँ
अनुभवको अनुभव,
अनुभवको अनुभव चाहिँ उहाँ चाहिँ खाना मगाइराख्नुहुन्छ होइन, अनि यति खाना मगाउनुहुन्छ, अनि त्यसपछि खाने चाहिँ एक दुई चम्चा दुई तिन चम्चा खानुहुन्छ, अनि भयो भयो खाँदिनँ भन्नुहुन्छ।
त्यही भएर दिदी एकदम दुब्ली हुनुभएको छ।
I think so.
अब यो हजार जुनीसम्म नाइ नभन्नु लदेखि चाहिँ तपाईँ हजार जुनीसम्म एउटा बाल कलाकारको रूपमा हुनुहुन्छ होइन, कस्तो रह्यो त एक्सपिरियन्स नाइ नभन्नु लदेखिको हजार जुनीसम्मको एक्सपिरियन्स?
अब नाइ नभन्नु ल र हजार जुनीसम्मको एक्सपिरियन्स चाहिँ एउटै टिमसँग भयो, so the entire crew was very friendly, सबैजना फ्रेन्डली हुनुहुन्थ्यो। नाइ नभन्नु ल र हजार जुनीसम्मको क्र्यू नै अब एउटै हो होइन, एउटै हो, त्यही भएर धेरै फ्रेन्डली अनि धेरै मजा टाइपको।
यो बिचमा त धेरै कुरा सिक्नुभयो है फिल्मको बारेमा होइन। तपाईँलाई फिल्म इन्डस्ट्री छ नि कस्तो लाग्छ as a whole?
As a whole चाहिँ मलाई फिल्म्स इन्डस्ट्री रमाइलो लाग्छ, रमाइलो लाग्छ, रमाइलो लाग्छ, किनकि अब सबैजना रमाइलो नै गर्नुहुन्छ। आर्यन अङ्कल अनि त्यसपछि अखिलेश दाई, सलुन दाई, सबैजना मजा गर्नुहुन्थ्यो। त्यही भएर यो फिल्म इन्डस्ट्री चाहिँ अरू अरू एक्टर्स पनि एक्ट्रेसहरू पनि त्यही नै हो, यो फिल्म इन्डस्ट्री चाहिँ धेरै नै रमाइलो छ। त्यही।
अनि अनुभव
अनि त्यसपछि हामीलाई केही कुरा सिकाउने पनि हुनुहुन्छ, त्यही हो।
भनेपछि अनुभवले धेरै कुरा सिक्नु भएको छ।
हजुर,
अनुभवलाई याद छ कि छैन आफ्नो डेब्युट मुभी?
आफ्नो डेब्युट मुभी त अफकोर्स थाहा भइहाल्छ,
ल भनिदिनुहोस् त, थोरै एक्सपिरियन्स सेयर गरौँ।
भिजा गर्ल हो त्यो मुभीको नाम चाहिँ, मेरो फर्स्ट मुभीको नाम चाहिँ। अनि एक्सपिरियन्स चाहिँ म सानै थिएँ, सो I don't remember, धेरै त याद गरेको छैन होइन, थोरै थोरै उहाँ त्यहाँ पनि बाबाले नै गर्नुभएको थियो, बाबा हुनुहुन्थ्यो, अनि धेरै नै मजा आएको थियो, त्यति मात्रै याद छ मलाई।
तपाईँ भर्खरै मुन्द्रेको कमेडी क्लबमा पनि जानुभएको थियो होइन, आयुष केसीसँग होइन, कस्तो रह्यो त्यहाँको एक्सपिरियन्स चाहिँ?
एक्सपिरियन्स अब त्यत्रो ठुलो प्रोग्राममा गएको छ मुन्द्रेको कमेडी क्लब, अब अफकोर्स राम्रो त फिल भइहाल्छ, रमाइलो फिल भइहाल्छ। त्यहाँ त्यस्तो हँस उठाउने इन्भाइरोमेन्ट छ, अब फेरि त्यहाँ भुइँचालो पनि आएछ, अनि फेरि मुटु एकछिन ढुकढुक भएको थियो, फेरि हँस उठाउन आइहाल्नु भयो, त्यो गइहाल्यो। त्यही भएर धेरै रमाइलो भयो मुन्द्रेको कमेडी क्लबमा चाहिँ, धेरै रमाइलो भयो।
अब तपाईँ चाहिँ एक्टिङबाट एकदम फेमस हुनुभएको छ होइन, फ्यानको माया पाउनु भएको छ। अनि हाम्रो प्रितम र आयुषले चाहिँ सिङ्गिङबाट एकदम धेरै पपुलारिटी गेन गर्नुभएको छ होइन, उहाँहरू चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मलाई एज अ होल चाहिँ धेरै नै राम्रो लाग्छ, धेरैको भन्दा पनि धेरै राम्रो लाग्छ। उनीहरूको अब गीत गाउने स्टाइलहरू, स्वरहरू सबै राम्रो छ। सारेगामापा लिल च्याम्प्समा गएर थर्ड फोर्थ हुनुभएको छ, थर्ड हुनुभएको छ। That's not a small thing, that's a big thing. So धेरै राम्रो लाग्छ प्रितम र आयुष चाहिँ मलाई। They are very friendly as well. प्रितमसँग चाहिँ मैले भेटेको छैन, तर आयुषसँग भेटेको छ मुन्द्रेको कमेडी क्लबमा अनि रेकर्डिङको बेलामा पनि। त्यही भएर ऊ धेरै फ्रेन्डली छ। अब प्रितमलाई पनि म भेट्न चाहन्छु र भेट्छु पनि, त्यही नै हो।
अनुभव, तपाईँलाई चाहिँ फ्यानहरूले कति धेरै माया गर्नुहुन्छ, कति धेरै मेसेज पठाउनुहुन्छ, अहिलेसम्मको एकदम फन्नी मेसेज चाहिँ कसले पठाउनु भएको थियो याद छ?
कसले पठाएको चाहिँ याद छैन, तर के भन्नुभएको छ त्यो चाहिँ थाहा छ।
के भन्नुभएको थियो?
टिकटकमा एउटामा होइन, इङ्ग्लिसमा लेखाएको थियो, म नेपालीमा भन्छु।
ममा के अरे कविता आन्टी दिदी अब जो पनि हुनुहुन्छ, उहाँ अनुभवलाई के अरे मेरो हर्ट फिर्ता दिनु भन्नु भनेर आएको छ टिकटकमा एउटा। That's really funny. अनि धेरै जसो त मेसेन्जरहरूमा पनि फेसबुकहरूमा पनि ममालाई चाहिँ म अनुभव जस्तै सानो भइदिएको भए हुन्थ्यो नि भन्छन्। अनि I love you, I miss you, त्यही हो मेसेजेसहरू त धेरै जसो।
अनि तपाईँले आफ्नो सेक्रेट कुरा चाहिँ कसलाई सेयर गर्नु?
म मेरो सिक्रेट्सहरू चाहिँ मेरो प्यारेन्ट्सलाई नै सेयर गर्छु because they are the closest होइन इन my life. So म चाहिँ मेरो सिक्रेट्सहरू चाहिँ मेरो प्यारेन्ट्सहरूलाई नै सेयर गर्छु, प्यारेन्ट्स र फ्यामिली भनौँ, फ्यामिलीलाई पनि सेयर गर्छु because they are the closest. मेरो लाइफमा सबैभन्दा क्लोजै उहाँहरू हो। सो मेरो सिक्रेट्सहरू चाहिँ म उहाँहरूलाई नै सेयर गर्छु।
मलाई त सेड्रिनालाई सेयर गर्नुहुन्थ्यो कि जस्तो लागेर सोधेको। तपाईँ त एकदम मिल्नुहुन्छ नि त सेड्रिनासँग, एकदम बेस्ट फ्रेन्ड जस्तो हुनुहुन्छ तपाईँ, त्यही भएर सोधेको होइन।
होला।
अब सेड्रिनासँग चाहिँ अब नेक्स्ट फिल्म कहिले खेल्छु जस्तो लाग्छ? कुन अब आउँदैछ र मुभी छ कि छैन?
सेड्रिनासँग त मुभी आएको छैन, ऊ अहिले इन्डियामा छ। सो I don't think उसको मुभी अहिले आउँदैछ, उसको र मेरो मुभी आउँदैछ, I don't think क्या आउँदै नै छैन। त्यही हो।
हाम्रो नेपालको पश्चिम साइडमा चाहिँ फ्यानहरूले 1 लाखभन्दा बढी फ्यानले चाहिँ वेट गरेर बसिराख्नु भएको थियो अरे हो।
हजुर, मैले पनि सुनेँ र थाहा पाएँ। अनि म चाहिँ उहाँहरूलाई पश्चिममा बस्ने सबैजनालाई भन्न चाहन्छु कि म भयो भने त्यहाँ पनि आउँछु, पश्चिमहरूतिर नै आउँछु हजुरहरूसँग भेट्न, अनि हामी सँगै भेटौँला, अनि धेरै रमाइलो गरौँला।
अनि तपाईँ त धेरै देश घुमिसक्नुभयो है, कुन कुन देश घुम्नुभयो अहिलेसम्म?
म हङकङ गएँ, अनि त्यसपछि जापान गएँ, अब सिक्किम भन्दाखेरि त नेपालकै हो।
ओके। अनि उतातिरको विदेशी फ्यानहरूले चाहिँ कस्तो लिनुहुन्छ, कसरी लिनुहुन्छ तपाईँलाई?
हङकङमा चाहिँ धेरै जसो नै नेपालीहरू नै हुनुहुन्थ्यो त्यहाँ पनि। अनि त्यहाँ पनि बाटोमा धेरै नेपालीहरू हिँड्नुहुन्थ्यो। अनि त्यसपछि उहाँहरूले पनि मसँग फोटो खिच्नुहुन्थ्यो, फोटो खिच्दै अनि त्यसपछि माया गर्नुहुन्थ्यो अति नै, फोटो खिचेर धेरै फोटो खिच्नुहुन्थ्यो। अनि आफ्नो कुराहरू सेयर गर्नुहुन्छ हुन्थ्यो, कस्तो लाग्छ, म कस्तो लाग्छ होइन, अनि कुन कुन मुभी आउँदैछ, धेरै क्वेसन्सहरू सोध्नुहुन्छ, त्यही नै हो।
अनि तपाईँको कुन फिल्मको एक्टिङ चाहिँ एकदम मन पर्यो त उहाँहरूलाई?
उहाँलाई चाहिँ मेरो अहिलेसम्मको बेस्ट एक्टिङ चाहिँ नाइ नभन्नु ल 2 नै लाग्यो अरे। नाइ नभन्नु ल 2 is the best movie रे उहाँहरूको चाहिँ, अनि मेरो लागि पनि it's the best movie. त्यही।
तपाईँलाई एकदम मनपर्ने कलाकार चाहिँ को हुनुहुन्छ नायकमा, हाम्रो नेपाली फिल्ममा नायक?
मेरो नेपाली नायकहरूमा चाहिँ मेरो प्रदीप दाई हो। हजुर, प्रदीप खड्का, उहाँको एक्टिङ धेरै राम्रो लाग्छ मलाई। जस्तै उहाँले अहिले हर्स राइडिङ पनि सिक्दै हुनुहुन्छ प्रेम गीत 3को लागि। And I am really happy to share the screen with him Prem Geet 3मा, Prem Geet 3मा। So it's a dream come true, त्यही हो। I am the fan of Pradeep Khadka, Pradeep दाई।
उहाँको चाहिँ के कुरा चाहिँ एकदम मनपर्छ प्रदीप दाई?
उहाँको बेस्ट लागेको भने चाहिँ मलाई एक्टिङ हो। सबै होलदेखि चाहिँ मलाई बेस्ट भने चाहिँ एक्टिङै हो। प्रेम गीत 2मा उहाँले कस्तो धेरै नै राम्रो गर्नुभएको छ, अरू अरू मुभीमा पनि धेरै राम्रो गर्नुभएको छ, तर मलाई चाहिँ प्रेम गीत 2 लाग्यो। प्रेम गीत र प्रेम गीत 2 उहाँ अरूमा पनि राम्रो गर्नुभएको छ, तर प्रेम गीत र प्रेम गीत 2मा चाहिँ उहाँले बेस्ट गर्नुभएको छ। सो उहाँको चाहिँ मलाई एक्टिङै मनपर्छ, एक्टिङ अनि गेटअप सबै कुरा मनपर्छ मलाई उहाँको।
अब प्रदीप दाईलाई मजाको टिभी मार्फत के भन्न चाहनुहुन्छ त्यति बेला?
म प्रदीप दाईलाई भन्न चाहन्छु कि I am fan of yours and I am really happy to share screen with you, अनि त्यही भन्न चाहन्छु।
ओके। अनि नायिका हिरोइनमा चाहिँ को मनपर्छ तपाईँ?
मलाई चाहिँ प्रियङ्का कार्की मनपर्छ।
उहाँ चाहिँ किन मनपर्छ?
उहाँको पनि मलाई, उहाँले चाहिँ मसँग धेरै मुभीहरू गरिसक्नुभयो, आवरण, नाइ नभन्नु ल 2, नाइ नभन्नु ल 3 होइन, सबै धेरै जसो मुभीहरू त खेलिसक्नुभयो। सो उहाँले चाहिँ मलाई ती मुभीहरूमा चाहिँ धेरै नै माया गर्नुभयो, त्यही भएर मलाई त्यो भएर पनि मलाई उहाँ मनपर्छ। अनि अर्को कुरा भने चाहिँ उहाँको एक्टिङै हो, उहाँले एक्टिङ धेरै राम्रो गर्नुहुन्छ।
अनि प्रियङ्का दिदीले तपाईँलाई चाहिँ के भनेर बोलाउनुहुन्छ? निकनेम के छ तपाईँलाई?
मलाई अनुभवै भन्नुहुन्छ।
अब प्रियङ्का दिदीलाई पनि केही भन्नु पऱ्यो नि त मजाको टिभी मार्फत, के भन्नुहुन्छ ल?
उहाँलाई चाहिँ म I miss you भन्न चाहन्छु। अस्ति भर्खर भेटेँ, त्यही पनि I miss you भन्न चाहन्छु। त्यही हो।
अब तपाईँलाई मम्मी ड्याडीले कति धेरै सपोर्ट गर्नुहुन्छ है, फ्यामिलीबाट पनि एकदम सपोर्ट छ तपाईँलाई फिल्म लाइनमा होइन, कस्तो लाग्छ मम्मी ड्याडीले सपोर्ट गर्दा, फ्यामिली रिलेटिभ्सहरूले सबैजनाले?
अब मेरो लागि त मेरो यो सबैभन्दा बेस्ट थिङ सपोर्टिङ हो। उहाँले सपोर्ट गर्नु भएन भने म केही होइन। सो मेरो मामु बाबाले अनि मेरो फ्यामिली अनि दर्शकहरूले मलाई सपोर्ट गर्दाखेरि चाहिँ लाइक हुन्छ नि कहाँ जागर चल्छ क्या, म अझै राम्रो गर्छु भनेर हुन्छ। त्यही भएर उहाँहरूले सपोर्ट गर्दाखेरि चाहिँ मलाई हल्का बाहिरबाट आएको हजुर इन्सपिरेसन कलेजहरू हजुर त्यस्तोमा हजुर त्यो उहाँले सपोर्ट गर्नुभयो भने चाहिँ त्यस्तो लाग्छ मलाई।
इन्सपिरेसन आउँछ, करेज आउँछ होइन, जे फिल्म पनि गरौँ गरौँ लाग्छ, दर्शकको माया, दर्शक छ तपाईँले।
So it's a really good thing उहाँहरूले मलाई सपोर्ट गर्नुभयो भने।
ए तपाईँ कति क्लासमा पढ्नुहुन्छ, मैले सोध्नै बिर्सेछु।
म अहिले 7 क्लासमा पढ्छु काव्य स्कुलमा।
ओके, अनि साथीहरूले चाहिँ के भन्नुहुन्छ, अनुभव यति धेरै सुपरस्टार नै भइसक्नु भयो नि है?
हजुर, मलाई मेरो साथीहरूले चाहिँ धेरै जसो चाहिँ जिस्काउनु नै हुन्छ। उहाँले मलाई जिस्काउनुहुन्छ जबदेखि ए मेरो हजुर टू आयो होइन, जिस्काउन थाल्नुहुन्छ। तर सरी राम्रो पनि भन्नुहुन्छ, अझै राम्रो गर, तिम्रो एक्टिङ धेरै राम्रो भएको छ, झनै राम्रो गर पनि भन्नुहुन्छ उहाँहरूले। टिचर्सहरू, फ्रेन्ड्सहरू, पुरै स्कुलले नै मलाई सपोर्ट गर्नुहुन्छ। They teach me अनि त्यो सँगसँगै they support me as well. त्यही हो।
अनि तपाईँ त अहिले पढि पनि राख्नु भएको छ, फिल्म लाइनमा पनि काम गरिराख्नु भएको छ होइन, एज अ बाल कलाकार, पढाइमा कतिको ह्याम्पर भएको छ यो फिल्मले?
मैले यो चाहिँ धेरै नै इन्टरभ्यूमा भनिसकेँ कि मेरो स्टडिजलाई चाहिँ धेरै ह्याम्पर हुँदैन, किनकि अब सुटिङ चाहिँ छुट्टीहरूको बेलामा राख्ने हो, बिदाहरूको बारेमा बिदा हुँदाखेरि राख्ने हो। अब डेट फिक्स गर्ने अनि त्यसपछि गर्ने हो। कहिलेकाहीँ स्कुल छोड्ला होइन, कहिलेकाहीँ, तर I will recover it.
भनेपछि टिचरहरूले पनि तपाईँलाई छुट्टी दिनुहुन्छ, सबैले माया गर्नुहुन्छ है?
हजुर, अनि त्यसपछि मेरो केही अब स्टडिज छुट्यो भने चाहिँ उहाँले रिकभर गराइदिइहाल्नुहुन्छ, उहाँहरूले हेल्प गर्नुहुन्छ, मलाई सिकाइदिनुहुन्छ, छुटेकोहरू सबै सिकाइदिनुहुन्छ।
अब लास्टमा आफ्नो फ्यान्सहरूलाई, तपाईँलाई माया गर्ने सबैजना हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई चाहिँ thank you भन्न चाहन्छु यति धेरै लभ गरेकोमा। Thank you for showering me from lots of love. अनि यसरी नै मलाई सपोर्ट गरिदिँदै जानु होला, योभन्दा बढी सपोर्ट गरिदिनु होला। अनि हजुरहरूलाई पनि म thank you भन्न चाहन्छु यहाँसम्म आएर मेरो इन्टरभ्यू लिइदिएकोमा। अनि म भन्न चाहन्छु कि दर्शकहरूलाई हाम्रो मुभीको ट्रेलर रिलिज भइसकेको छ 1000 जुनीसम्मको, प्लिज हेरिदिनु होला। अनि 1000 जुनीसम्म मुभी पनि रिलिज हुँदैछ श्रावण 30 गते, त्यो पनि गएर हेरिदिनु होला। अनि हामीलाई कमेन्ट, हाम्रो मुभी कस्तो छ कमेन्ट गरिदिनु होला। अब ब्याड कमेन्ट्स नगरिदिनु होला। ब्याड कमेन्ट्स गरिदिनु भयो भने हजुरहरूको ब्याड कमेन्ट्सले गरेर हाम्रो माइन्ड डाइभर्ट हुनसक्छ। त्यही भएर हामीलाई पोलाइटली भनिदिनु होला के के सुधार्नुपर्छ, के के अब डेभलप गर्नुपर्छ, त्यो सबै भनिदिनु होला। त्यही भन्न चाहन्छु। एन्ड झनै माया गरिदिनु होला अनि झनै सपोर्ट गरिदिनु होला।
के अनुभवलाई धेरै माया गरिदिनु होला है।
हजुर, अनि फेरि भन्न चाहन्छु कि don't forget to like, subscribe and comment.
ल अनुभव, एकदम रमाइलो गफगाफ गर्नुभयो है, मजाको गफगाफ भयो, thank you.
Thank you, welcome.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।